हेलो एभ्रिवान, आज चाहिँ कल्टिभेसन प्र्याक्टिस अफ बनानाको बारेमा डिपली स्टडी गरौँ। बनाना कसरी लाउने, कुन सिजनमा लाउने, यसलाई चाहिँ कसरी हार्भेस्ट गर्ने, यो यसको चाहिँ कसरी कति न्युट्रिएन्टमा लाउने, यो सब विभिन्न विधिहरू चाहिँ सबै एकैचोटि आज कल्टिभेसन प्र्याक्टिस अफ बनानामा अलिअलि जानौँ है त। अब सुरुमा यसको टिप्पणीको बारेमा कुरा गर्दा बनाना भनेको ट्रोपिकल इम्पोर्टेन्ट फ्रुट हो। ट्रोपिकल भन्नाले चाहिँ यो तराई भेगमा चाहिँ बढी हुने, ट्रोपिकल भनेको तराई हुन्छ। अनि यसलाई चाहिँ fourth most important global fruit commodity पनि भन्ने रहेछ। विश्वको चाहिँ चौथो सबभन्दा ठुलो फ्रुट रहेछ होइन। यो चाहिँ सबभन्दा ओल्डेस्ट रहेछ होइन। यसलाई चाहिँ एप्पल अफ प्याराडाइज पनि भनिने रहेछ यसको अर्को नाम। अनि एप्पल फिक्स र ट्री अफ विजडम पनि भनिने रहेछ। यो चाहिँ स्टेबल फ्रुटको तौरमा अफ्रिकन कन्ट्रीहरूमा पनि प्रयोग गरिने रहेछ। यो चाहिँ वर्षै सिजनलभरि वर्षैभरि चाहिँ पाइने एउटा फ्रुट हो। All part of the plant can be use. यसको चाहिँ पातदेखि लिएर सकरहरू, यसको बिचको ट्रङ्कहरू हुन्छ त्यो, अनि फ्रुट त अभियसली युज हुने भयो, पातहरू भैँसीलाई खुवाउन युज हुने भयो, सबै पार्ट अफ the plant चाहिँ युज हुन्छ। अब यसको ओरिजिनल डिस्ट्रिब्युसनको कुरा हल्का गर्दा चाहिँ यो चाहिँ hot tropical region of South East एसियामा चाहिँ, हट ट्रोपिकल भन्नाले चाहिँ एकदम हावा तातो भएको, हट भनेको ट्रोपिकल भनेको त्यही भने मैले हट ह्युमिड कन्डिसन भएकोमा चाहिँ यसको ओरिजिन भएको रहेछ। ओरिजिन खासै इम्पोर्टेन्ट छैन। ट्याक्सोनोमी र बोटानीको कुरा गर्दा चाहिँ यो प्लान्टी भइहाल्यो, मोनोकोटिलिडोनस प्लान्ट हो। मुसासिया, मुसा भन्ने यसको, मुसासिया भनेको यसको फ्यामिली भयो। जिनस भनेको मुसा हो। अनि यसको चाहिँ भेरियस स्पेसिसहरू हुने भयो। जिनस एउटा हुन्छ, स्पेसिस चाहिँ फरक हुनसक्छ। एक्युमिनाटा अनि बल्बानेसिया भनेको ए बिबी भनेको यसको चाहिँ स्पेसिस भयो। यो जिनस र स्पेसिस नै यसको साइन्टिफिक नेम हुन्छ है त। अब छ बनानाको अरू डिपली कुरा गर्दा चाहिँ बनानाको चाहिँ एउटा राइजोम हुन्छ। राइजोम भनेको चाहिँ सकरहरू पलाएको हुन्छ नि, अन्डरग्राउन्ड स्टेमलाई चाहिँ राइजोम भन्छ है त। अनि यसको चाहिँ leaves are in tightly packed form, लिभ्सहरू चाहिँ टाइटली प्याक्ड भएर चाहिँ न्युक्लियसलाई चाहिँ स्युडो स्टेम भन्छ, लिफहरू धेरै लिफहरू मिलेर। अब अर्को चाहिँ inflorescence of banana is known as, बनानाको चाहिँ इन्फ्लोरेन्स फ्लावरलाई चाहिँ हामीले के भन्छ भन्दा बनाना ब्लुजम अथवा बनाना हार्ट भन्ने रहेछ। मोनोसियस प्लान्ट हो है त। मेल फ्लावर चाहिँ सबैभन्दा टुप्पामा हुन्छ, यो फिगरमा पनि जहाँसम्म दिएको छ। अरू यसको चाहिँ बनानाको चाहिँ फ्लावरिङ हुने प्रोसेसलाई चाहिँ सुटिङ भन्ने रहेछ। अब हामीले इन्फ्लोरेन्सहरूको कुरा खासै इम्पोर्टेन्ट छैन। नर्मल्ली बनानाको एरिया प्रोडक्सनको कुरा गर्दा नेपालको कन्टेक्स्टमा चाहिँ धेरै जसो डिस्ट्रिक्टहरूमा चाहिँ ग्रो हुन्छ। सबैभन्दा बनाना धेरै ग्रो हुने चाहिँ झापामा हो। झापा, मोरङ, सप्तरी, सुनसरीहरूमा चाहिँ यो चाहिँ हिल्ली रिजनहरूमा पनि प्रायः हुन्छ। हाइजेस्ट प्रोडक्ट्स चाहिँ मोरङमा हुने रहेछ। एरिया चाहिँ 18,329 हेक्टरमा चाहिँ प्लान्ट गरेको रहेछ नेपालको ओभरअल लेभलमा। प्रोडक्टिभिटी चाहिँ सिधै कुरा गर्दा 16.79% रहेछ। यो चाहिँ Ministry of Agriculture and Livestock Department 2020को data हो। अहिले 2025 भएको नाताले 25 कि 26 भयो होला, 25 मलाई खासै ठ्याक्कै थाहा भएन होइन, कुन चाहिँ त्यो चुकिन्छ। त्यही भएर चाहिँ यो प्रोडक्टिभिटी अनि एरियामा चाहिँ चेन्ज हुनसक्छ, तर डिस्ट्रिक्टहरू त यही छ। अनि क्लाइमेटको कुरा गर्दा कस्तो तापक्रममा चाहिँ बनाना ग्रो हुने भन्दाखेरि यसले चाहिँ धेरै तातो भएको कन्डिसन, ट्रपिकल फ्रुट हो होइन, वाइड रेन्ज अफ क्लाइमेटिक variety हुन्छ। यो चाहिँ समुद्र सतहदेखि 1200देखि चाहिँ लगभग 1500सम्म ग्रो हुन्छ हिल्ली रिजनहरू। अनि टेम्परेचर चाहिँ 13 डिग्री सेल्सियसदेखि 40 डिग्रीसम्म रेसिस्ट गर्न सक्ने रहेछ होइन। अप्टिमम बेस्ट भनेको चाहिँ 25देखि 30 डिग्री सेल्सियस हुने रहेछ गुड हिटको लागि। अब हेभी स्ट्रङ फ्रोस्ट हुन भएन होइन, ढुसीहरू लाग्नु भएन, low temperature less than 10 degree Celsius भयो भने चाहिँ यसको प्रोडक्सनमा एफेक्ट गर्ने भयो। हाई टेम्परेचर पनि हुन भएन होइन। अनि रेनफल चाहिँ 1500देखि 2500 चाहिँ मिलिमिटर चाहिँ इयरमा चाहिँ अप्टिमम हो होइन। त्यही हो यसमा क्लाइमेटमा कुरा गर्ने पनि। अनि सोइल भनेको चाहिँ स्यान्डी लोमी सोइलहरू भयो, लोमी सोइल हो, लोमी पानी धेरै सक्ने सोइलहरूको कुरा हुन्छ। अनि स्लाइटली अल्कालाइनमा कुरा भयो। अप्टिमम पिएच भनेको चाहिँ 6देखि 6.5देखि 7.5 भयो। बनानाले पानी धेरै चाहिए पनि यसले चाहिँ टोलरेट गर्न सक्दैन, त्यही भएर चाहिँ वाटर रेसिस्टेन्ट के अरे वाटर स्टेङ्गेसन, वाटर लगिङ भनेको चाहिँ पानी जमेको ठाउँ हुन्छ नि, त्योमा चाहिँ यो ग्रो हुन सक्दैन। त्यही भएर ड्रेनेज फेसिलिटी पनि राम्रो गर्नु पऱ्यो। अनि स्पेसिस र कल्टिभेटर कस्तो भेराइटीहरू छन् भन्दाखेरि एउटा इन्सेन्टा भन्ने छ, एउटा मुसा भेराइटी भन्ने छ। दुईवटा फ्यामिली मुसासियाको चाहिँ दुईवटा जिनस छन्, एउटा इन्सेन्टा अथवा मुसा भन्ने छ। यो इन्सेन्टा भनेको ओल्ड स्पेसिस हो, मुसा भनेको चाहिँ न्यू हो है त। अनि इन्सेन्टाको चाहिँ इन्सेन्टा र मुसाको पनि दुईवटा छन्, एउटा युमुसा, क्यालिमुसा, अस्ट्रमुसा अनि रोक्टालेस, अनि त्यसपछि इन्सेन्टा सेडनिस भन्ने छ। यो चाहिँ हामीले खासै जान्नुपर्ने इम्पोर्टेन्ट छैन। मुसा एक्युमिनेटा अनि मुसा बाल्बानिसिना भन्ने चाहिँ हामीले जान्नुपर्ने यसको स्पेसिसहरू हो। हाइब्रिड प्लान्ट हो, 11 भयो।
अनि यसको क्यारेक्टरहरूको कुरा चाहिँ यो मुसा उसको डिफ्रेन्स दिइरहेको छ, यो खासै इम्पोर्टेन्ट छैन। अनि जेनोमिक क्यारेक्टरहरू चाहिँ ए भन्यो। बनानाको कल्टिभेटरहरू चाहिँ यिनी हुन्, ए एबीहरू यिनीहरू चाहिँ कल्टिभेटर हुन्। सो इम्पोर्टेन्ट बनाना भेराइटीहरूमा त कुरा गर्दा चाहिँ अब यिनी भेराइटी बनानाका जातहरू के के छन् भन्दाखेरि झापाली माभोग, मालभोग केरा, मालभोग केरा भन्ने हुन्छ नि त्यो भयो, William hybrid, grand Naine 69, other variety red banana, रातो बनानाहरूका कुरा छ, हिल बनाना, जुस्रे, मुङ्ग्रे बनाना, मुङ्ग्रे केरा भन्ने छ। नर्मली चाहिँ पपुलर भनेको यता झापातिर भनेको झापाली माभोग भयो। अनि झापाको प्रोपागेसनको कुरा गर्दा चाहिँ के अरे यो केराको प्रोपागेसनको कुरा गर्दा सरी एउटा सकरबाट अनि राइजमबाट अनि टिस्यु कल्चरबाट पनि गर्न सकिन्छ। सेक्सुअल प्रोपागेसन चाहिँ not possible, किन भन्दाखेरि पार्थेनोजेनिक हो, यसको सिड हुँदैन। अनि बनाना चाहिँ दुईवटा टाइपको सकरबाट चाहिँ ग्रो हुने हुन्छ, एउटा वाटर सकर अनि एउटा सोर्ड सकर। सकर भनेको चाहिँ यो सानो खालको बिरुवाहरू जुन चाहिँ नर्मली बुझ्दा सानो खालको बिरुवा त्यो मदर प्लान्टबाट चाहिँ नजिकै चाहिँ साइडमा एउटा प्लान्ट ग्रो हुन्छ नि, त्यसलाई नै हामीले सकर भनिन्छ। सकर पनि दुई प्रकारको हुन्छ, एउटा वाटर सकर हुन्छ, एउटा सोर्ड सकर हुन्छ। अब सुरुमा वाटर सकर हेरौँ। या वाटर सकर र सोर्ड सकरको क्लियर डिफ्रेन्स दियो फिगरमा। वाटर सकर भनेको कस्तो भन्दाखेरि जो चाहिँ प्लान्टबाट यति टाढा हुन्छ होइन, मदर प्लान्टबाट टाढा हुन्छ, ठुलो माउ प्लान्टबाट चाहिँ टाढा हुन्छ, अनि यसको चाहिँ पात चाहिँ एकदम ब्रोड ठुलो हुन्छ क्या, त्यसलाई वाटर सकर भन्छ होइन। क्यारेक्टर चाहिँ बोर्डर लिफ हुन्छ, which do not produce healthy banana clump भन्छ। यसको चाहिँ वाटर सकर चाहिँ हामीले चाहिँ कमर्सियल प्रोडक्सनको चाहिँ हामीले प्रयोग नगरौँ भन्छ कि, किन भन्दाखेरि यसको ब्रोड लिफ हुन्छ, यसले चाहिँ कल्टिभेसन पनि खासै राम्रो हुँदैन, यसले चाहिँ 18 महिनाभन्दा धेरै लाग्छ यिल्डको लागि, यिल्ड लेस हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ वाटर सकरलाई प्रयोग गरेन भने ब्रोड लिफ वाटर चाहिँ यो वाटर सकरहरूको चाहिँ कति हुन्छ 100 सेन्टिमिटर लेन्थ हुन्छ भने, अनि चाहिँ गुड फर गुड हुँदैन भन्छ। त्यही भएर हामीले के भन्नु पऱ्यो नर्मली भन्दा चाहिँ मदर प्लान्ट माउ प्लान्टबाट जुन चाहिँ नयाँ प्लान्ट चाहिँ ग्रो भएको होइन छेउमै, त्यसको चाहिँ पात एकदम ठुलो छ भने चाहिँ त्यो चाहिँ हामीले प्रयोग गर्ने होइन, त्यसलाई चाहिँ हामीले चाहिँ हार्भेस्टिङको लागि चाहिँ हामीले युज गर्ने, प्रोपागेटिङको लागि चाहिँ युज नगर्ने। अब हामीले कुन युज गर्ने भन्दाखेरि सोर्ड सकर भन्ने। सोर्ड सकर भनेको चाहिँ मैले अघि नै भने जस्तै यो मदर प्लान्टबाट एकदम नजिक भएको, अनि वाटर प्लान्ट चाहिँ वाटर सकर भनेको चाहिँ एकदम टाढा थियो, सोर्ड सकर भनेको चाहिँ जति नजिक हुन्छ। सोर्ड सकर नजिक भएपछि नजिक भएको सोर्ड सकरलाई चाहिँ हामीले युज गर्नुपर्छ। यस चाहिँ छिटो यिल्डिङ हुन्छ, 12 देखि 13 मन्थमा युज हुने रहेछ। उताको चाहिँ कति भन्दाखेरि 18 मन्थमा चाहिँ यिल्डिङको लागि चाहिँ रेडी हुन्छ, यो चाहिँ 12 देखि 13 मन्थमा चाहिँ रेडी हुने रहेछ उसको लागि, यिल्डको लागि हेल्दी प्लान्ट हुन्छ। त्यही भएर चाहिँ हामीले सोर्ड सकर। अब कहिले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि बनाना केराको लागि चाहिँ हामीले नर्मली केरा त अब सबैले घरतिर प्रयोग गरिरहेको हुन्छ, लगाइरहेको हुन्छ प्रायः जसो। हिल्ली हिमालयनमा चाहिँ अलि हुँदैन, ट्रपिकलमा चाहिँ प्रायः जसो तराईमा त केरा हुन्छ, हिलमा पनि सबैको घरमा एक एकवटा हुन्छ डेफिनेटली। हामीले केरा चाहिँ प्रोपागेट गर्ने बेलामा केरा चाहिँ अब केराको छेउमा चाहिँ एउटा नयाँ प्लान्ट ग्रो भयो भने चाहिँ हामीले अब नर्मली खानाको लागि चाहिँ हामीले वाटर सकर पनि प्रयोग गर्न सकिन्छ नर्मली केराको लागि, तर राम्रो बेस्ट क्वालिटी केरा खानु छ भने होइन, प्लान्टको चाहिँ एकदम नजिक भएको होइन। अनि त्यसपछि चाहिँ यसको पात चाहिँ सोड भनेको चाहिँ एकदम तिखो तिखो धारिलो खालको हुन्छ क्या, त्यसलाई चाहिँ हामीले प्रयोग गर्नु पऱ्यो भन्ने हो। यहाँ चाहिँ सकरहरूको कुरा गरेको है त। अब यो यहाँ हेरौँ डिपली, सकरहरू यस्तो खालको हुन्छ। सकर भनेको यो सानो यसलाई यो प्लान्टलाई चाहिँ सकर भन्छ कि जुन नजिक छ नि त्यो सकर हो। यो चाहिँ सकेसम्म नजिक भएको डिस्टेन्स भएको वाटर सकर, किन भन्दाखेरि यसको ठुलो पात छ होइन, यसलाई चाहिँ हामीले प्रयोग नगरौँ भन्छ। यो मेन मदर प्लान्ट भयो, यो मैले एरो कर्सर देखिरहेको छु होइन, यो चाहिँ मेन प्लान्ट भयो, माउ प्लान्ट भयो होइन। अनि यसको चाहिँ नजिकै भएको यो के छ एउटा मेड इन यो चाहिँ वाटर सकर हो, किन भन्दा यसको पात ठुलो छ नि त, पात ठुलो भएको अनि पात ठुलो भएकोलाई चाहिँ हामीले प्रयोग नगर्ने भन्थ्यो। वाटर सकर अम्ब्रेला टाइपको हुन्छ, पात ठुलो हुन्छ, सिउडो स्टेम पनि ठुलो हुन्छ होइन। अनि यता चाहिँ के छ भन्दाखेरि यो भनेको सोर्ड सकर हो, किन भन्दाखेरि सोर्ड तिखो धारिलो खालको छ नि पात, अनि यो चाहिँ मदरको नजिक छ, त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने भन्छ। अब यहाँ यसको पातको कुरा गर्दा त हामीले चाहिँ यो भनेको लिफ, डेड लिफ भयो, यसलाई चाहिँ हामीले रिमुभ गर्नु पऱ्यो होइन। यो रिमुभ गर्ने प्रोसेसलाई त डिथ्रासिङ भन्छ, अहिले पछि आउँछ यसको चाहिँ इन्टरकल्चर अपरेसनमा। अब important criteria for selection for sucker, sucker चाहिँ सिलेक्ट गर्ने, सकर भनेको यो प्लान्ट सकरलाई चाहिँ सिलेक्ट गर्ने, तर यसको चाहिँ क्यारेक्टरहरू के के हुनु पऱ्यो त प्लान्टको लागि भने चाहिँ पहिला चाहिँ फर्स्ट मदर डिजिज फ्री हुनु पऱ्यो, रोग नलागेको हुनु पऱ्यो। वेट चाहिँ यसको नर्मली वेट चाहिँ 1 देखि 1.5 केजी हुनु पऱ्यो होइन। मदर सकर हेभी यिल्डर भनेको चाहिँ धेरै उत्पादन खालको हुनु पऱ्यो। सोर्ड सकर प्रयोग गर्नुपर्छ, तिखो धारिलो खालको। राइजोम विभिल भनेको चाहिँ यसमा लाग्ने किरा हो, राइजोम विभिल किराबाट चाहिँ किरा नलागेको चाहिँ प्लान्ट चाहिँ प्रयोग गर्नु पऱ्यो भन्छ। एज चाहिँ 2 देखि 3 देखि 4 महिनाको मात्र युज गर्ने भने यो प्लान्ट, यो चाहिँ सकर छ नि जुन हामीले मैले के भने यता वाटर सकर प्रयोग नगर्ने, सोर्ड सकर प्रयोग गर्ने, यसको चाहिँ 3 देखि 4 महिनाको ऊ हुनु पऱ्यो, एज हुनु पऱ्यो होइन। अब प्रिपेरेसन अफ सकरलाई प्रिपेयर गर्नको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि सकरलाई पहिला लिफहरू रिमुभ गर्ने होइन, सोइलबाट रिमुभ गर्ने, वाटर पानीको सर्फेसबाट रिमुभ गर्ने। अनि त्यो सकरहरूलाई चाहिँ गरिसकेपछि, खनेर निकालिसकेपछि हामीले के गरिन्छ भन्दाखेरि कार्बोफ्युरियनहरूमा राखिन्छ, जसले गर्दा चाहिँ राइजोम विभिल भनेको एकदम इम्पोर्टेन्ट किरा हो। सबैभन्दा इफेक्ट गर्ने भनेको राइजोम विभिलले इफेक्ट गर्छ। यसबाट बच्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि रिमुभ गरिन्छ, के अरे पानीमा डिप गरिन्छ, त्यसको सल्युसनमा डिप गरिन्छ। अनि त्यसपछि राइजम भइहाल्यो, राइजम भनेको त प्लान्ट भयो, राइजम सकरहरू भयो, त्यो प्रयोग गर्ने। अब प्लान्टिङ गर्न चाहिँ हामीले पिट मेथड र फरो मेथड भन्ने हुन्छ। प्लान्टिङ भनेको कसरी लगाउने, पिट मेथड र फरो मेथड। पिट भनेको खाल्टो गर्ने, फरो मेथड भनेको चाहिँ लाइनमा लाउने भन्ने हो। पिट मेथड भनेको स्क्वायर सेप पिट बनाइन्छ। पिटको साइज चाहिँ 0.5 मिटर लेन्थ, विड्थ र डेप्थ भयो। फर्टिलाइजरको लागि चाहिँ 1.8 देखि यो भेराइटीको चाहिँ यो साइज भयो। हाई डेन्सिटी प्लान्टिङको कुरा रहेछ। हाई डेन्सिटी प्लान्ट भनेको चाहिँ नजिक नजिक लाउने, जसले गर्दा चाहिँ म्याक्सिमम् प्रफिट गर्ने। हाई डेन्सिटी प्लान्ट भनेको एसडिपी भनेको हाई डेन्सिटी प्लान्ट भयो। पिटलाई चाहिँ हामीले चाहिँ के गर्ने भन्दा टप सोइललाई चाहिँ 20देखि 30 केजीले चाहिँ टप सोइलले कभर गर्ने अनि एफआईमा हालिदिने लाउनुभन्दा 15देखि 30 दिन अघि। अनि हामीले के गरिन्छ भन्दा डिजिज फ्री 3देखि 4 महिनाको न्यारो लिप भयो अनि चाहिँ 0.5, 0.5, 0.5 चाहिँ पिट साइज भनेको हो। फरो मेथड भनेको चाहिँ डिप 15देखि 20 सिएमको फरो बनाउने, खाल्टो बनाउने। खाल्टो भन्नाले लाइन सोइङ भनेको चाहिँ यो ब्याङ भन्छ यसलाई चाहिँ। पिरियड यो लाउने, एकपछि अर्को गर्दै रेगुलर डिस्टेन्समा लाउने है त। अनि त्यसपछि टिस्यु कल्चर भनेको चाहिँ यो चाहिँ कमर्सियल प्रोडक्सन भन्दा पनि यो चाहिँ ल्याब बेसमा चाहिँ यसको टिस्युहरू चाहिँ निकालेर यसलाई ल्याबमा चाहिँ के गरिन्छ, कल्चर गरिन्छ अनि प्रोपागेट गरिन्छ। यो चाहिँ यसको यिल्ड चाहिँ राम्रो हुन्छ, तर पनि यो एक्सपेन्सिभ भएकोले चाहिँ यो कमर्सियल कल्टिभेसनमा चाहिँ प्रयोग हुँदैन है त। अनि हाई डेन्सिटी प्लान्टिङ भनेको मैले अहिले पनि भन्नु छ कि हाई डेन्सिटी प्लान्टिङ भनेको के भन्दाखेरि बनानाहरू चाहिँ नजिक नजिक लगाउने, हाई डेन्सिटी प्लान्टिङ क्लोजर स्पेसिङमा लगाउने, जसले गर्दा चाहिँ पर स्क्वायर एरियामा चाहिँ म्याक्सिमम् प्रफिट चाहिँ हामीले गेन गर्न सकिन्छ भन्ने। यसको चाहिँ धेरै एडभान्टेज भन्दा पनि डिसएडभान्टेज धेरै छन्, किन नजिक नजिक लगाएपछि धेरै किराहरू लाग्ने भयो होइन, अनि कम्पिटिसन हुने भयो होइन, अनि एउटामा रोग लागेको अर्कोमा छिटो सर्ने भयो, इन्सेक्ट पेस्ट पनि चाँडो सर्ने भयो। त्यही भएर चाहिँ यो खासै एप्लिकेबल त छैन, तर पनि यसको चाहिँ म्याक्सिमम् प्रफिट, सर्ट टर्म प्रफिटको लागि चाहिँ हाई डेन्सिटी प्लान्टिङ बेस्ट भयो। यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ भने चाहिँ किराहरू पनि रोकथाम गर्न सकिने, ड्रेनेजको फेसिलिटीहरू होइन, अनि नजिक नजिक चाहिँ उसलाई विडिङहरूको कुराहरू भए, ट्रेनिङ प्रुनिङ गर्न सक्यो भने चाहिँ बेस्ट हुन्छ भन्छ। अब छ मेन्योर र फर्टिलाइजर। मेन्योर मल र फर्टिलाइजरहरू के लाउने भन्ने हुन्छ क्या, रासायनिक मलहरू के लाउने। हेभी फिडर हो, यसको स्यालो रुट सिस्टम हुन्छ, डिप रुट सिस्टम हुन्छ, स्यालो हुन्छ होइन। त्यही भएर चाहिँ हामीले के भन्छ हाइड्रोजन के अरे यो फर्टिलाइजर रिक्वायरमेन्ट धेरै हुने भयो होइन। प्लान्टिङ गर्दा चाहिँ हामीले चाहिँ प्लान्टिङ गर्दा त्यो खाल्टोमा मैले कति भन्थेँ भन्दाखेरि 30देखि 40 केजी पर हेक्टर चाहिँ प्लान्टमा लाउने। अनि केमिकल फर्टिलाइजर भनेको चाहिँ कति भन्यो भन्दाखेरि 150 ग्राम नाइट्रोजन युरिया भयो, 150 ग्राम फोस्फेट अनि 300 ग्राम पोटासियम लाउने दुईवटा स्प्लिट डोजमा। एउटा चाहिँ कतिमा भन्दाखेरि सबै 2 महिना लाउनुभन्दा पहिला अनि 4 महिना लगाएपछि। अनि क्याल्सियम र म्याग्नेसियमहरू पनि माइक्रोन्युट्रियन्टको तर्फमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। फोलियर न्युट्रियन्ट, फोलियर एप्लिकेसन पनि गर्न सकिन्छ, जस्तै जिङ्क एफई डिफिसियन्सीहरू भयो भने, फेरम भनेको आइरन डिफिसियन्सी भयो भने चाहिँ हामीले फोलियर डिफिसियन्सीहरू फोलियर स्प्रे पनि गर्न सकियो। इन्टरक्रपिङ भनेको कस्तो भन्दाखेरि सँगसँगै के के लाउने भन्ने कुरा हो। नर्मली बुझ्दा जस्तै हामीले दुइटा बनाना राख्यो भने त्यसको बिचमा के लाउने भनेको चाहिँ इन्टरक्रपिङ भयो। ट्याक्कै ओक्रा लाउन सकियो, भिन्डी ब्रिन्जल लाउन सकियो, चिल्ली खुर्सानी लाउन सकियो, मिक्स क्रपिङ पाइनएप्पल पनि लाउन सकियो, किन भन्दाखेरि पाइनएप्पल त स्टिम के अरे माथिसम्म जाँदैन। पपैया लाउन सकियो, कोकोनट लाउन सकियो, कफी पनि लाउन सकियो भन्छ है त। अब इरिगेसन, पानी कति हाल्ने भन्दाखेरि 4देखि 5 दिनको इन्टरभलमा चाहिँ पानी लाउनुपर्छ। बनाना भनेको हेभी फिडर अहिले भनिहालेँ, यसलाई न्युट्रियन्ट बढी चाहियो भने चाहिँ यसलाई पानी पनि बढी चाहिन्छ, किन भन्दाखेरि बनानामा धेरै त्यो स्टिमहरूमा हेऱ्यो भने नर्मली पानी पनि धेरै हुन्छ। विड कन्ट्रोल, झारपातहरू कसरी कन्ट्रोल गर्ने भन्ने कुरा छ। झार भनेको इन्टिग्रेटेड विड म्यानेजमेन्ट प्रोग्रामहरू गर्ने, हामीले चाहिँ हर्बिसाइडहरू प्रयोग गर्ने, झार मार्ने औषधिहरू छर्ने, नर्मली ह्यान्ड विडिङ पनि गर्न सकिन्छ। कमर्सियल प्रोडक्सन छ भने मेकानिकल विडिङ गर्न सकियो, मेसिन अपरेटेड गरेर होइन। अब यसको खासै यस्तो ऊ छैन इम्पोर्टेन्ट। अब हामीले डिसकरिङ भन्ने कुरा छ। डिसकरिङ भनेको कस्तो भन्दाखेरि डिसकरिङ भनेको चाहिँ हामीले चाहिँ स्युडो स्टेम भनेको चाहिँ जुन प्लान्ट हुन्छ नर्मल्ली, त्यसलाई चाहिँ हामीले सकरलाई चाहिँ हामीले चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ काटिन्छ क्या। सकर भनेको चाहिँ प्लान्ट भयो, नर्मली सम्झ सकर भनेको जुनबाट चाहिँ प्लान्ट हुन्छ नि, त्यसलाई चाहिँ हामीले नर्मल्ली फेदैबाट काटियो भने चाहिँ डिसकरिङ भन्छ। Desuckering is defined as the cutting of pseudo stem of sucker from the ground level. अनि ग्राउन्ड लेभलबाट काट्ने, काटिसकेपछि के गर्ने भन्दाखेरि केरोसिन हालिदिने, जसले गर्दा चाहिँ फर्दर ग्रोथ चाहिँ नहोस् होइन।
के हुन्छ भन्दाखेरि बनानाले चाहिँ नम्बर अफ सकरहरू चाहिँ धेरै प्रड्युस गर्छ अनि इफोल आउट होइन। त्यही भएर चाहिँ हामीले के गरिन्छ भन्दाखेरि एउटा मात्र राख्ने हो नि त, हामीले धेरै राख्ने होइन। सबै धेरै भयो भने त राम्रो प्रोडक्सन हुँदैन, त्यही भएर चाहिँ एउटा मात्र राख्ने। यसले गर्दा चाहिँ हेल्दी सोडलाई चाहिँ सोड सकरलाई चाहिँ ग्रो हुन दिन्छ भन्ने कुरो हो है त। अनि अर्थक भनेको चाहिँ अर्थिङ अप भन्ने छ अर्को। अर्थिङ अप भनेको उकेर लाउने, 3 देखि 4 महिना भइसकेपछि हामीले चाहिँ वरिपरिबाट चाहिँ माटो निकालेर स्टिममा लगाइदिने हो। ठ्याक्कै बुझ्दा त्यही हो, वाटर लग कन्डिसन हुँदैन, त्यही हो। अनि प्रोपिङ भनेको कस्तो भन्दाखेरि झेक्रो लाउने भन्छ हाम्रो हिल्ली रिजनतिर। प्रोपिङ झेक्रो लाउने भनेको चाहिँ सपोर्ट दिने, स्टेकिङ पनि भन्छ अरूतिर होइन, यसलाई चाहिँ प्रोपिङ भन्छ। बनानामा चाहिँ कमन टर्म भनेको प्रोपिङ हो। प्रोपिङ भनेको किन भन्दाखेरि यसको बनानाको फ्रुट त तल झुकेको हुन्छ, त्यसले गर्दा चाहिँ यसले चाहिँ प्लान्ट नै ढल्काउन सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ झेक्रो लाउने अथवा स्टेकिङ गर्न पर्यो होइन। अनि अर्को डिनाबेलिङ भनेको चाहिँ मेल बडहरूलाई चाहिँ लास्ट सेटबाट चाहिँ निकालिदिने। यहाँ देखाइरहेको फिगरमा है त, यो मेल भयो, लास्ट सेट भइसकेपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रिमुभ गरिदिन्छौँ। अनि डिथ्रासिङ भन्ने अर्को टर्म छ। डिथ्रासिङ भनेको चाहिँ old dry disease part of the प्लान्टलाई चाहिँ हामीले रिमुभ गरिन्छ है त। 12देखि 12वटा मात्र लिफहरूलाई चाहिँ राख्ने भन्छ। थ्रासिङ भनेको चाहिँ बाहिरको तिनी बोक्राहरू हुन्छ नि लिफहरू, तिनी चाहिँ सुकेका कुहिएका होइन रोगहरू लागेका भने चाहिँ हामीले चाहिँ रिमुभ गर्नेलाई नर्मली थ्रासिङ भन्छ। थ्रासिङ भनेको त्यही भइहाल्यो। अब बन्च कभरिङ भन्ने छ। बन्च कभरिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि किराहरूबाट रोग नलागोस्, सनबाट चाहिँ धेरै सनको एक्सपोजरबाट बचोस् भन्नको लागि चाहिँ हामीले चाहिँ केराको त्यो जुन चाहिँ घरी हुन्छ, घरीलाई चाहिँ हामीले चाहिँ प्लास्टिक अथवा फाइबरको कभरहरूले चाहिँ फाइबरले चाहिँ कभर गरिन्छ है त। अनि अर्को चाहिँ मेटाटोकिङ भनिन्छ। मेटाटोकिङ भनेको चाहिँ नर्मल्ली के बुझ्नुपर्छ भन्दाखेरि स्युडो स्टिम हुन्छ नि जुन, अहिले मैले के भन्थेँ भन्दाखेरि यता चाहिँ हाम्रो एउटा थियो डिसकरिङ भन्ने थियो, सकर रिमुभ गर्ने भनेको थियो, सकरलाई काट्ने भनेको थियो। म्याटाटोकिङ भनेको स्युडो स्टिमलाई चाहिँ हार्भेस्ट गरिसकेपछि केरा चाहिँ नर्मल्ली हामीले हार्भेस्ट गरियो होइन। अब हार्भेस्ट गरेपछि त आमा चाहिँ केरा चाहिँ एकचोटि मात्र एउटा मात्र घरी लाग्छ एउटा प्लान्टमा। त्यही भएर हामीले के गर्ने भन्दाखेरि ऊ बनानाको प्लान्ट हुन्छ नि, केराको प्लान्ट, त्यसलाई चाहिँ हार्भेस्ट गरिसकेपछि चाहिँ 0.6 मिटर हाइट सोइलबाट चाहिँ 0.6 मिटर हाइटबाट चाहिँ हामीले चाहिँ लङ्गिच्युडनली काटिन्छ होइन, भर्टिकल्ली काटिन्छ होइन, लङ्गिच्युडनली काटिन्छ, भर्टिकल काटिन्छ होइन, लङ्गिच्युडनली काटिन्छ। यसमा त नर्मल्ली लङ्गिच्युडनल काटियो है त। अनि लङ्गिच्युडनल काटेर चाहिँ हामीले चाहिँ के गर्ने, किन हामीले 0.6 मिटरबाट काट्ने, तलैबाट किन नकाट्ने भन्दाखेरि त्यसमा चाहिँ न्युट्रियनहरू स्टोर भएको हुन्छ, जसले गर्दा चाहिँ त्यहाँबाट चाहिँ अर्को डटर प्लान्ट त्यहीबाट पलाउने डटर प्लान्ट पलाउँदा चाहिँ त्यसलाई चाहिँ न्युट्रियन पाओस् भनेर चाहिँ म्याटाटोकिङ गरिन्छ। डिसकरिङ र म्याटाटोकिङको डिफ्रेन्समा चाहिँ के फरक हुन्छ भन्दाखेरि डिसकरिङ भनेको हामीले उसको लागि गरिन्छ, क्लिन एउटा मात्र राख्नुको लागि। अनि म्याटाटोकिङ भनेको चाहिँ हार्भेस्ट भइसकेपछि चाहिँ गरिने। अनि म्यानेजमेन्ट अफ ऱ्याटन क्रपहरू खासै इम्पोर्टेन्ट भएन। मालभोगहरूमा चाहिँ ऱ्याटन भनेको चाहिँ एउटाबाट चाहिँ दुईवटा तिनवटा, एक वर्ष एउटा भयो त्यसलाई काटियो, फेरि त्यसबाट चाहिँ अर्को नयाँ सकर डेभलप भयो, त्यसपछि फेरि काटेर चाहिँ 2 वर्षसम्म चाहिँ एउटैबाट चाहिँ प्रड्युस गरिरहेछ भने चाहिँ हामीले चाहिँ ऱ्याटन क्रप अथवा ऱ्याटनिङ भन्छ क्या, त्यही हो। Growth and development of plant त अब भइहाल्यो, यो खासै इम्पोर्टेन्ट भएन। फ्लावरिङ फ्रुट डेभलपमेन्ट चाहिँ 8देखि 10 महिनापछि प्लान्टिङ भएपछि फ्लावरिङ स्टार्ट हुने रहेछ। अब फ्रुट म्याचुरिटी एन्ड हार्भेस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि फ्लावरिङ चाहिँ 9देखि 10 दिनपछि हार्भेस्ट हुने रहेछ। यसलाई चाहिँ भेरियस फ्याक्टरहरूले चाहिँ इफेक्ट गर्ने रहेछ। अब मेजोरिटी इन्डिसेस भनेको चाहिँ अलिअलि जान्नुपर्छ है त। मेजोरिटी इन्डिसेस भनेको चाहिँ बनाना प्लान्ट चाहिँ बनानाको ऊ चाहिँ बुटो चाहिँ कसरी चाहिँ हामीले चाहिँ पाक्यो भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ के हुन्छ, ड्राइङ अफ टप लिफ, टुप्पाको पातहरू चाहिँ ओइलाउँदै जान्छ, लिफ कलर के अरे फ्लावर फ्रुट कलर चाहिँ ग्रिनदेखि येल्लो हुँदै जान्छ। अनि मेटालिक साउन्ड विन ट्याप हुने रहेछ। अनि छुने भने चाहिँ कस्तो अर्को गिलो खालको ऊ हुन्छ, फिलिङ आउँछ होइन। अनि यसले स्टार्ट गर्ने चाहिँ 22देखि 25% हुन्छ, स्मेल आउँछ, येल्लो कलर हुन्छ, त्यही हो, यो त भइहाल्यो। अनि बनानाको यिल्ड चाहिँ 10देखि 20 मेट्रिक टन पर हेक्टर हुन्छ। अब मार्केटिङ छ अर्को है त। मार्केटिङमा मार्केटिङ, स्टोरेज र पोस्ट हार्भेस्ट भनेको चाहिँ पोस्ट हार्भेस्ट, हार्भेस्ट गरिसकेपछि चाहिँ त्यसमा चाहिँ म्यानेजमेन्ट विधिहरू के के हुन्, मार्केटिङ गर्दा चाहिँ हामीले के गर्ने भन्दा ग्रेड गर्ने कुन छ होइन, कस्तो क्वालिटी अनुसार चाहिँ हामीले A grade, B grade, C grade, D grade भन्ने रहेछ। एउटा घरेलाई चाहिँ बन्द हुन्छ यसमा, एउटा घरीमा चाहिँ 15 भन्दा ठुलो छ भने चाहिँ ए ग्रेड, 10देखि 15 भनेको बी ग्रेड, 10 केजी भनेको सी ग्रेड भयो। बनाना चाहिँ हामीले चाहिँ 15-13 डिग्री सेल्सियसमा हो। यो चाहिँ धेरै पेरिसेबल हुन्छ। पेरिसेबल भनेको चाहिँ छिटो पाक्छ, छिटो कुहिन्छ, त्यही भएर चाहिँ हामीले सकेसम्म छिटो मार्केटमा ल्याउनु पऱ्यो है त। अनि अरू भनेको डिजिज, रोगहरू के के लाग्छ भन्ने चाहिँ एउटा banana wilting, monkey top disease, leaf spot, other disease भनेको pseudo stem, heart rot, diamond spot, anthracnose, cigar in top, crown knot, bacterial soft rot, bacterial streak virus अनि बनाना ब्राट मोजाइक भाइरस भन्ने छ है त। बनाना विल्टिङ भनेको चाहिँ ओइलाउनु भन्ने हो, ठ्याक्कै नर्मली बुझ्नुपर्दा दुईवटा ओइलाउने, एउटा चाहिँ पानामा विल्ट र फ्युजारियमले लाग्ने, अनि मोको डिजिज भन्ने रहेछ होइन। प्याक्टेड विल्टले चाहिँ स्मेल दिने रहेछ, पानामा विल्टले चाहिँ दिने रहेछ। आउटर लिपलाई चाहिँ क्लोरोटिक हुने, क्लोरिक भनेको ओइलाउने रहेछ, ड्राई हुने रहेछ। अनि त्यसै crushing pseudo stem wilt, pseudo stem हुन्छ नि जुन प्लान्ट, यो हाम्रो केराको बुट्टा काटेपछि हामीले चाहिँ स्युडो स्टेम देखिन्छ नि, यो स्टेमलाई नै हामीले स्युडो स्टेम भन्छ है त। स्युडो स्टेममा चाहिँ so reddish brown yellow spot हुने रहेछ, रेडिस ब्राउन येल्लो स्पोट देखिने रहेछ यसमा है। यो स्टेममा फ्रुट चाहिँ भित्रबाट कालो हुने रहेछ ब्ल्याक विल्टिङ हुँदा। म्यानेज गर्नको लागि के गर्नु त, एफेक्टेड पार्टलाई चाहिँ अपरुट भनेको निकालेर फाल्ने, बर्न गर्ने, अनि हामीले लाइमहरू इन्फेक्ट गर्ने, अनि त्यसपछि गुड डिजिज रेसिस्टेन्टहरू जुन डिजिज रेसिस्टेन्ट सकरहरू प्रयोग गर्नु पऱ्यो, ड्रेनेजको फेसिलिटी हुनु पऱ्यो, बर्ड एक्सटिङ्ग्विसर युज गर्नु पऱ्यो। बङ्गी टप भनेको चाहिँ भाइरल डिजिज हो। एफिड भनेको चाहिँ यो लाइकिराहरूले चाहिँ धेरै लाइकिराहरूले एफेक्ट गर्दा चाहिँ लाग्ने डिजिज हो। यसमा के हुन्छ भन्दा रोजेट सेपको स्टर्न हुने रहेछ है त, अनि स्ट्रिक हुन्छ। यसमा चाहिँ के भन्नु भन्दा सुटी मडहरू देखिन्छ नर्मली अफेक्ट भएपछि। स्टर्न हुने भयो, सानो हुने भयो, स्टलहरू पनि सानो हुने भयो, रोजेट सेप हुने भयो, कलिङ हुने रहेछ लिपको। म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, रगड भन्ने इन्सेक्टिसाइड, डिमेथड भन्ने चाहिँ, अनि डिस्ट्रोय गर्नु पऱ्यो। एफिड भनेपछि हामीले नर्मली चाहिँ एफिडले लाग्यो भने चाहिँ स्यापसकिङ इन्सेक्ट हो नि, त्यही भएर चाहिँ नाइट्रोजन मात्रा कम गराउनु पऱ्यो। हट ह्युमिड के अरे यसलाई चाहिँ के अरे जुन जुन किरामा के अरे जुन जुन उसमा लिप्सहरूमा एफेक्ट गरेको छ त्यसलाई चाहिँ रिमुभ गर्नु पऱ्यो, अनि बर्निङ गर्नु पऱ्यो। तिनी कुरा बङ्गी टप भनेको। अनि लिप स्पट भनेको सिगोटा डिजिज भनेको ब्ल्याक लिप स्पट भनेको लिपमा चाहिँ कालो कालो धब्बाहरू देखिन्छ, नर्मली यहाँ फिगरमा देखाइरहेको छ है त। रेडिस ब्राउन स्पोटहरू देखिने रहेछ, वाटर सर्कुलेसनहरू कोइलाको उहरू देखिन्छ है त। म्यानेज गर्नको लागि चाहिँ हामीले चाहिँ ड्रेनेज र ओल्ड लिफहरू हटाउने। प्रायः जसो हाम्रो किराहरू लाग्ने भनेको के हो भन्दाखेरि एउटा चाहिँ न्युट्रिएन्ट कन्टेन्ट चाहिँ एक्ज्याक्टली कति लाउने हो त्यो नभएर, दोस्रो भनेको ऊ भयो, दोस्रो भनेको म्यानेजमेन्ट विधिहरू राम्ररी नभएर, ड्रेनेजहरू फेसिलिटी नभएर त्यो कुरा लेख्नु पऱ्यो। अनि निमेथडहरूले पनि सुटहरूमा के रुटहरूमा एफेक्ट गर्ने भयो। निमेथड भनेको तिनी किराहरू भयो। राइजमहरू चाहिँ क्लिन गर्नु पऱ्यो, अनि राइजमहरूलाई चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो लाउनुभन्दा पहिला। इन्सेक्टहरू चाहिँ राइजम विभिल, सबैभन्दा मेन भनेको राइजम विभिल हो, स्युडोस्टिम विभिल, अनि banana fruit scarring beetle, banana aphid हुन्छ, एउटा बनाना स्किपर भन्ने पनि एउटा इन्सेक्ट हुन्छ ल। बनाना राइजम भनेको मेजर इन्सेक्ट हो, इकोनोमिकली इम्पोर्टेन्ट हो। बनाना राइजमको कुरा गर्दा चाहिँ यो भनेको कोलिप्टेरनको इन्सेक्ट भयो, यसलाई ग्रब भन्छ होइन, ग्रबले चाहिँ एफेक्ट गर्ने हो। ग्रब र यसले स्टिक विभिलले नै एफेक्ट गर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यो कालो खालको हुन्छ होइन, डिफिकल्ट टु कन्ट्रोल हो, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भयो। राइजमले चाहिँ राइजम अथवा हामीले चाहिँ ऊ भने चाहिँ स्युडो स्टेममा चाहिँ यसले चाहिँ टनलिङ गर्छ, भित्र गएर टनलिङ गरेर भित्र गएर चाहिँ लिफहरू चाहिँ ड्राई गरिदिन्छ, अनि प्रिम्याचुर डिकेइङ हुन्छ। प्रिम्याचुर भनेको चाँडै नै ऊ हुन्छ। म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामी बिटलहरू चाहिँ हामीले नेचुरल प्रिडेटरहरू म्यानेज यसरी गर्न सक्यो, बिटलहरू युज गर्ने, अनि ट्र्यापिङ गर्न सक्यो, डिपिङ गर्ने। स्युडो स्टेम विभिल भनेको पनि अघि नै राइजम विभिल जस्तै जस्तै नै हुन्छ। त्यसलाई म्यानेज गर्नको लागि चाहिँ राइजम विभिल चाहिँ सेम गर्नु पऱ्यो, एमोनियम फोस्फाइडहरू प्रयोग गर्नु पऱ्यो। ट्याप्सहरू हामीले चाहिँ किराहरू जहाँ चाहिँ होल गरेको छ नि त्यसमा चाहिँ हामीले चाहिँ एमोनियम फोस्फाइडको ट्याबहरू राख्ने। बनाना लिफ स्क्यारिङ बिटल भनेको चाहिँ लिफहरूलाई चाहिँ कोतरेको जस्तो देखाउँछ है त। यसको म्यानेज गर्नको लागि म्यालाथिन युज गर्ने। बनाना एफिड भनेको लाइकिरा भयो, लाइकिरालाई चाहिँ भेक्टर चाहिँ बङ्की टप डिजिज गराउने, यसले डायमिटर र मेलाथियन युज गर्ने। चोर्के थ्रोट भनेको चाहिँ यो सानो खालको हुने, यसको चाहिँ के भएर भन्दाखेरि हाम्रो ठ्याक्कै लो टेम्परेचर भएर चोर्के डिजिज हुन्छ। हामीले चाहिँ टेम्परेचर म्यानेज गर्नु पऱ्यो, सेल्टर गर्नु पऱ्यो, अनि एडजस्ट टाइममा प्लान्टिङ गर्नु पऱ्यो। अनि अर्को यति नै हो। अब यो बनानाको नर्मली यति नै हो। मैले अरू अरू भिडियो पनि जस्तै कल्टिभेसन प्र्याक्टिसदेखि लिएर insect pest of various cultivation प्लान्टहरू, सिरियल प्लान्टहरू म लिएर आउनेछु। त्यति बेलासम्म चाहिँ पर्खिनु होला। हस् त, धन्यवाद, thank you.